दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। ज्ञानेन्द्र शाही माथिको आक्रमणका सम्बन्धमा गगन थापाको आक्रोश। साफ अन्डर 18 को उपाधि भारतलाई। बडा दशैं सुरु, दशैं घरमा पनि हर्षपूर्वक जमरा राखियो। सर्वेन्द्रले सुरु गरे ड्राइभरहरूलाई सम्मान। र हरेक दशैंमा अशोक शर्माको मात्र फिल्म रिलिज हुने। दर्शकवृन्द, आजको हाम्रो पाँचौं नम्बरमा रहेको समाचार छ चलचित्र क्षेत्रबाट। निर्माता तथा निर्देशक अशोक शर्माले हरेक वर्ष आफ्नो फिल्म रिलिज गराउँदै आएका छन्। पोहोर साल र यस वर्ष मात्र होइन, उनले आगामी वर्षको दशैं पनि अहिले नै बुक गरिसकेका छन्। हेरौँ यो पुरा रिपोर्ट। निर्माता तथा निर्देशक अशोक शर्माले हरेक दशैंमा आफ्नै मात्र चलचित्र रिलिज गर्ने घुमाउरो घोषणा गरेका छन्। उनले आउँदो दशैं अर्थात् 2077 मा अल्लारे 2 ल्याउने घोषणा गरेर दशैंमा आफू बाहेक कसैले फिल्म रिलिज गर्न नपाउने घुमाउरो घोषणा गरेका हुन्। गत वर्ष चलचित्र जय भोले रिलिज गरेर दशैंको व्यापार गरेका अशोकले यस वर्षको दशैंका लागि रातो टीका निधारमा ल्याइसकेका छन्। रातो टीका निधारमालाई 2076 को दशैंमा रिलिज गर्ने भनेर अशोकले अघिल्लो वर्षको दशैं अघि नै घोषणा गरिसकेका थिए। दशैंमा आफ्नो फिल्म रिलिज गर्न पाए हुन्थ्यो भन्ने मनोकांक्षा हरेक निर्माता वा निर्देशकको हुने गर्दछ। तर अशोक शर्माको फिल्म आउने भनेपछि अन्य निर्माताले रिलिज गर्ने हिम्मत गर्दैनन्। यसको मूल कारण अशोक शर्माको फिल्म राम्रो हुन्छ भनेर चाहिँ होइन। हलहरूमा आफ्नो दहे पकड भएकोले शर्माले आफ्ना लागि राम्रा र चल्तीका हल र समय राख्ने गर्छन्। अरू त अरू बम्पर हिट फिल्म दिँदै आएका दीपकराज गिरी समेत अशोक शर्मासँग डराउँछन्। उनले अघिल्लो वर्ष दशैंमा रिलिज गर्ने भनेको छक्का पन्जा 3 लाई घोषित मितिमा चलाउन नसक्नुको कारण शर्माकै फिल्म जय भोले थियो। यस वर्ष पनि शर्माको रातो टीका निधारमासँग डराएर गिरी एन्ड कम्पनीले आफ्नो फिल्म छ माया छपक्कैलाई पछि सारेका थिए। दशैं बिदाको मौसम भएकाले फिल्मको व्यापार अकल्पनीय रूपमा बढी हुन्छ भन्ने निर्माताहरूको विश्वास रहेको छ। तर अशोकका फिल्महरू भने दशैंमा नै सोलो रिलिज गरेर पनि खासै चल्न सकेका छैनन्। पोहोर सालको दशैंमा रिलिज गरिएको जय भोले र यसपटकको रातो टीका निधारमाले पाएको बक्स अफिसको प्रारम्भिक रिपोर्टले यही भन्छ। दर्शकवृन्द, व्यवहारिक रूपमा हेर्ने हो भने ट्राफिक प्रहरी र सवारी चालकबीच सम्मानजनक व्यवहार हुँदैन। तर आज भने ट्राफिक प्रहरीले सवारी चालकलाई माला लगाएर सम्मान गरेका छन्। हेर्नुहोस् किन गरे त ट्राफिकले चालकलाई सम्मान।
ट्राफिक प्रहरीले सुरक्षित यात्राको शुभकामनासहित चालक सम्मान कार्यक्रम पनि सुरु गरेको छ। ट्राफिक प्रहरीले आइतबार काठमाडौँको नयाँ बस पार्कबाट दशैंका यात्रु बोकेर गएका बसका चालकहरूलाई सुरक्षित यात्राको शुभकामनासहित फूलको माला र खादा लगाएर सम्मान गरेको हो। चालकहरूलाई सुरक्षित यात्राको शुभकामनासहित सम्मान गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यात्रुहरूको सुरक्षित यात्राका लागि चालकहरूलाई अझै हौसला प्रदान होस् भन्ने उद्देश्यका साथ दशैंको अवसर पारेर शुभकामनासहित चालक सम्मान कार्यक्रम पनि शुभारम्भ गर्नु परेको स्पष्ट पार्नुभयो। चालकहरूको लापरवाहीका कारण सडक दुर्घटनामा परी धेरैको ज्यान जाने गरेको जनगुनासो बढिरहेका बेला ट्राफिक प्रहरीले चालकहरूलाई सम्मान गरेर सुरक्षित यात्राका लागि थप हौसला प्रदान गर्न सो कार्यक्रमको शुभारम्भ गरेको हो। त्यस अवसरमा प्रहरी महानिरीक्षक खनालले यात्रुका लागि सधैँ भगवानको रूपमा रहेका चालकहरूले सुरक्षित ढङ्गले यात्रुहरूको यात्रा सफल बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले कुनै पनि यात्रुले आफ्नो ज्यान गुमाउन नपरोस् भनी शुभकामना पनि व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक खनालले चालक तथा सहचालकहरूलाई जिम्मेवारीपूर्वक सवारी साधन चलाउन पनि सचेत गराउनुभयो।
चालकमा यति जिम्मेवारी छ कि हामी सबैको ज्यान, हामी सबै आफन्तको ज्यान तपाईँहरूको हातमा छ। तपाईँको आफ्नो त छँदैछ। यसो हेरौँ, अघि भन्नुभयो डाक्टरले उपचार गर्ने क्रममा सबैभन्दा भगवान डाक्टरलाई मानिन्छ जुन बेला आफू बिरामी हुन्छ। अरू बेला खासै वास्ता गरिन्न, जब बिरामी भइन्छ अनि सोध्न थालिन्छ, कुन डाक्टर राम्रो छ भनेर आफन्तलाई सोधिन्छ, अत्तालिन्छ, अरूलाई भन्दा यो डाक्टर कहाँ जानुहोस् भनेर प्रिस्क्राइब गर्न सकिन्छ, रिफर गर्न सकिन्छ, तर आफैलाई पर्दा अनि सोध्न थालिन्छ र अनि डाक्टरलाई भगवान मानिन्छ। त्यो बिरामी हुँदाखेरि मात्र मानिन्छ, उहाँहरूलाई त्यो खालको महत्त्व छ। तर तपाईँहरू भनेको सधैँका भगवान हुन्छ। यो कुरा तपाईँले भित्र अन्तरात्माले राख्नुहोस्। तपाईँहरू चालक भने सधैँका भगवान हुनुहुन्छ वास्तवमा। यो कुरा तपाईँले बुझ्न जरुरी छ। मैले सधैँ भन्ने गर्थेँ, धेरै कार्यक्रमहरू तपाईँहरू लक्षित भएका छन्। जुनसुकै ठाउँमा पनि हामी जाँदाखेरि भीमज्वालाजी, शरदजी, मैले धेरै ठाउँमा गएँ पनि, चाहे पनौती काभ्रे गयोस्, चाहे तपाईँको तल अन्य जिल्लाहरूमा जाँदा पनि बोलाउनुहुन्छ र हामी तपाईँहरूसँगै नै हामीले अनुनय विनय गरेका छौँ। तपाईँहरूमा धेरै ठुलो जिम्मेवारी छ। तपाईँहरूले बसेको त्यो चालक जुन सिटमा बस्नुहुन्छ, हामी सबैको जीवन तपाईँहरूको हातमा छ, तपाईँ विचार गर्न सक्दैन। र हामी अरूले पनि व्यवहार गर्ने कुरा, हामी ड्राइभर भनेर अथवा त्यहाँ परिचालकलाई विभिन्न किसिमका अलि अन्डरमाइन भन्छ, अलिकति राम्रोसँग प्रतिष्ठित रूपले चाहिँ नि नलिकन गर्ने व्यवहार पनि परिवर्तन गर्न जरुरी छ। यो हामीले गर्दैछौँ। तपाईँहरूलाई आज गरेका होइन, हिजो नि गर्थ्यौँ, तर आज भव्य कार्यक्रमका बीच नेपालभर यस्ता कार्यक्रम तपाईँहरूलाई गर्दैछौँ। अब तपाईँहरूले सोध्ने बेला आएको छ। अघि भन्नुभयो यसका विभिन्न कारण छन्, एक्सिडेन्ट हुने कारणहरू विभिन्न छन्, तपाईँहरूले मात्र गरेका होइन, तर धेरै एक्सिडेन्टको कारण चाहिँ चालकको लापरवाही भनेर आइदिने गर्यो। हामीलाई थाहा छ कतिपय ठाउँमा रोडले गर्दाखेरि, रोडको अवस्थाले गर्दाखेरि, बाटोमा बत्ती नदेख्दाखेरि, सडकमा भएका रोड फर्निचरहरू नहुँदाखेरि, भएको जस्तो रोड नहुँदाखेरि, स्ट्रक्चरले सपोर्ट नगर्दाखेरि अथवा चाहिने ठाउँमा ट्राफिक साइन र सिग्नलहरू नहुँदाखेरि पनि तपाईँहरूलाई अप्ठ्यारो परेको छ, हामीलाई थाहा छ। यात्रुहरूले पनि ठाउँ ठाउँमा हात दिएर जबरजस्ती रोक्ने कामहरूले गर्दाखेरि पनि, दौडिरहेको स्पिडमा भएको गाडीलाई जबरजस्ती चढ्दाखेरि पनि, अथवा दलालहरूले ठाउँ ठाउँमा रोकेर फेरि पनि तपाईँलाई यात्रु चढाउने काम गर्दा र यात्रुहरू तपाईँ हामीले पनि चालकले भन्दा भन्दै फेरि पनि माथि छत छतमा गएर भए सक्दै नसक्ने लोड थाप्नै नसक्ने गरेर भित्र चढ्दाखेरि पनि यी यावत कारणले गर्दा एक्सिडेन्ट भएका छन्। तपाईँहरूका कारणले मात्र एक्सिडेन्ट भएका होइनन्, हामीलाई थाहा छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख यशस्वी भीमप्रसाद ढकालले नागरिकहरूको सुरक्षित यात्राको सुनिश्चितताका लागि प्रहरी प्रधान कार्यालयको निर्देशनमा दशैं लक्षित सुरक्षित यात्राको शुभकामना कार्यक्रम देशभर सञ्चालन गरिएको बताउनुभयो। उहाँले यस कार्यक्रमले नागरिकको सुरक्षामा पनि महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
सुरक्षित यात्राको सबैलाई शुभकामना कार्यक्रम आजदेखि नेपालभर 3 दिनसम्म भव्यताका साथ आयोजना गर्ने प्रहरी प्रधान कार्यालय नक्सालको निर्देशन अनुसार आज यहाँ उपस्थित भएका छौँ। चाडपर्वको समयमा घर जाने यात्रुहरूको सुरक्षित यात्राको जिम्मा लिनुहुने सम्पूर्ण चालकवर्गलाई सङ्गठन प्रमुखज्यूबाट शुभकामनासहित यात्रा आरम्भ गराउने यस कार्यक्रमले सम्पूर्ण चालकहरू र यात्रुहरूको यात्रा सुरक्षित रहोस् भन्ने हाम्रो प्रहरी सङ्गठनको अन्तस्करणदेखिको चाहना रहेको कुरा स्वतः प्रमाणित गर्दछ। यो कार्यक्रमले ट्राफिक नियम सबैले जानौँ र पालना गरौँ भन्ने भावनालाई अझ उजागर गर्दै नेपाल प्रहरीका सम्पूर्ण प्रयासहरूलाई केवल नागरिकहरूको सुरक्षा र संरक्षणमा केन्द्रित रहिरहेको छन् भन्ने कुरालाई पनि उजागर गर्दछ। श्रीमान प्रहरी महानिरीक्षकज्यूकै निर्देशनअनुसार महानगरीय ट्राफिक महाशाखाले दशैं, तिहार, छठ र नेपाल सम्बत 1140 समेतको सुरक्षाका लागि विशेष योजना बनाई कार्यान्वयनमा ल्याइरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
ट्राफिक प्रहरीले दशैंको पहिलो दिन आइतबारबाट सुरु गरेको सो अभियान देशभर 3 दिनसम्म सञ्चालन हुनेछ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सुरक्षित यात्राका लागि चालक तथा सहचालकहरूलाई तनावमा आउने खालको कुनै पनि गतिविधि नगर्न यात्रुहरूलाई पनि आग्रह गर्दै आएको छ।
दर्शकवृन्द, आज घटस्थापना अर्थात् दशैंको पहिलो दिन। दशैंको दिनमा दशैं घरमा के के गरियो हेरौँ यो दशैं घरको रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। यसै अवसर पारेर आइतबार काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा घटस्थापना गरिएको छ। आइतबार बिहान दशैं घरका गुरु ईश्वरी प्रसाद अधिकारीले श्री महाकाली, श्री महालक्ष्मी र शक्ति स्वरूपा दुर्गा भगवतीको आराधनासहित जमरारोपण गरी दशैं घरमा घटस्थापना गरिएको हो। घटस्थापनालाई दशैंको पहिलो दिनको रूपमा लिइन्छ। दशैं घरमा सबैको दीर्घायु, आरोग्य, सद्गुण, सत्शिक्षाको कामना गर्दै दशैं घरमा सबैको दीर्घायु, आरोग्य, सद्गुण, सत्शिक्षाको कामना गर्दै दीप, गणेश र कलशको पूजा गरी घटस्थापना गरी जमरा राखिएको गुरु अधिकारीले जानकारी दिनुभयो।
राष्ट्र सबैमा दीर्घायु, आरोग्य, सद्बुद्धि, सत्शिक्षा रहोस् भन्ने हेतुले रातो टीका पहेँलो जमरा लगाएर शरदको माधुर्यलाई सर्वत्र आबद्ध गर्न पाइयोस् भन्ने हेतुले दीप गणेश कलशको पूजा गरेर श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती स्वरूपिणी दुर्गादेवी भगवतीको आह्वान गरेर हामीले जमरा सर्ने कार्य, जेवरोपण कार्य, भगवतीको पूजा कार्य पूर्ण गरेका छौँ। यसले सबै राष्ट्रमा कल्याणमय, आनन्दमय, राष्ट्र अन्तर्राष्ट्रिय सबै जगतमा सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् को भावनाले सबैतिर रहोस्, भाइचारा मौलाओस्, समुन्नति रहँदै रहोस् भन्ने शुभकामनासहित हामीले पूर्ण गर्यौँ। जमरा पृथ्वी, जल, तेज, वायु र आकाश यो पञ्चतत्त्वको मिलनको हिसाबले माटाको घडामा गोबर, गाईको पवित्र गोबरलाई त्यसमा 9वटा 5वटा विधानले राखेर, घडामा राखेर अनि जौहरूलाई गाड्ने काम गरिन्छ। पहिले गोमूत्र, गाईको गौतद्वारा त्यो जौलाई पखालिन्छ। सबैलाई थाहा भएकै कुरा हो, जौमा औषधीय गुण, सर्वौषधि औषधीय गुणले युक्त भएको छ। त्यो अङ्कुरित गराइसकेपछि झनै गुणमा त्यसको वृद्धि रहन्छ र यो भगवतीको प्रीतिको पनि कुरा हो। भगवतीलाई यो मनपर्छ र यसै प्रसादलाई ग्रहण गर्नको लागि आज पवित्र गङ्गाबाट बालुवाहरू ल्याएर, मृत्तिका माटोहरू ल्याएर, गाईको गोबरहरू राखेर त्यसमा हामीले जेवरोपण, जौ छर्ने काम पूर्ण गर्यौँ।
बिहान 10:35 को शुभ साइतमा दशैं घरमा घटस्थापना गरिएको हो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले तोप पड्काएर हर्ष बढाइ गरेको थियो भने दशैं घरमा शङ्ख, घण्टा र डमरू बजाएर दुर्गा भगवतीको पूजा आराधना गरिएको थियो। दशैंको पहिलो दिन वैदिक विधिपूर्वक दीपक, गणेश र कलशको पूजा गरी जौको जमरा राख्ने गरिन्छ। त्यसरी विधिपूर्वक स्थापना गरिएको घडामाथि शक्ति स्वरूपा दुर्गा भगवतीको पूजा आराधना गरिने भएकाले त्यस दिनलाई घटस्थापना पनि भन्ने गरिएको हो। घटस्थापनाको दिन रोपिएको जमरालाई विजयादशमीको दिन शक्तिकी देवी दुर्गा भगवतीको प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ। जौलाई औषधीय गुणले युक्त मानिन्छ। यसलाई उमारेर बनाइएको जमराले पनि मानवलाई निरोगी रहन सघाउ पुर्याउने विश्वास रहिआएको छ। दशैंमा शक्तिकी देवी दुर्गाको 9 स्वरूपको पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा गरिन्छ। बडा दशैंको मुख्य दिनको रूपमा सातौं दिन फुलपाती, आठौं दिन महाअष्टमी, नौौं दिन महानवमी र दशौं दिन विजयादशमी हो। फुलपातीमा फुलपाती भित्र्याइन्छ भने महाअष्टमी र महानवमीको दिन बलि पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठहरूमा बलिसहित विशेष पूजा गर्दछन्। नवरात्रभर शक्तिपीठहरूमा दर्शन गर्नेहरूको भिड लाग्ने गर्दछ।
दर्शकवृन्द, अबको समाचार रहेको छ खेल क्षेत्रबाट। अन्डर 18 साफ गेमको आज फाइनल खेल सकिएको छ। बङ्गलादेश र भारतबीच कसले बाजी मार्यो होला त? हेर्नुहोस् यो हलचोकमा भएको खेलको रिपोर्ट।
नेपालमा सम्पन्न साफ अन्डर 18 को उपाधि भारतले जितेको छ। काठमाडौँको हलचोकस्थित एपीएफ क्लबको मैदानमा आइतबार सम्पन्न फाइनल खेलमा भारतले बङ्गलादेशलाई 2-1 ले पराजित गर्दै सो उपाधि हात पारेको हो। यसअघि सम्पन्न दुई संस्करणमा नेपालले उपाधि जितेको थियो। तेस्रो संस्करणको उपाधि जितेसँगै भारतले साफ अन्डर 18 च्याम्पियनसिपमा उपाधि जित्ने नयाँ टोली भएको छ। भारतलाई जित दिलाउन विक्रम प्रताप सिंह र रवि बहादुर राणाले 1-1 गोल गरे। बङ्गलादेशका एसिन आरफातीले 1 गोल फर्काए। निकै प्रतिस्पर्धात्मक बनेको फाइनल खेलको पहिलो हाफमै 3 खेलाडीले रातो कार्ड सामना गर्दै मैदान बाहिरिएका थिए। प्रतियोगिता अन्तर्गत आइतबारे तेस्रो स्थानका लागि अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा भएको प्रतिस्पर्धामा मालदिभ्सले भुटानलाई 1-0 ले पराजित गर्यो। मालदिभ्सको जितमा इब्राहिम इमरानले 75औं मिनेटमा गरेको गोल नै निर्णायक गोल बनेको थियो। एन्फाले सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन लिग कम नकआउट प्रणालीमा लिग सञ्चालन गरेको थियो। प्रतियोगितामा गत अघिल्ला दुई संस्करणको उपाधि विजेता नेपाल समूह चरणबाट बाहिरिएको थियो। नेपाल समूह चरणबाटै बाहिरिएसँगै मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले राजीनामा दिएका थिए। दर्शकवृन्द, आजको हाम्रो टप 1 समाचार रहेको छ गगन थापाको। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता गगन थापाले आज घटस्थापनाका दिन पत्रकार सम्मेलन गरेका छन्। उनले किन र के का लागि पत्रकार सम्मेलन गरे, हेरौँ यो गगन थापाको पत्रकार सम्मेलन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता गगन थापाले सरकारको संरक्षणमा चितवनमा ज्ञानेन्द्र शाहीमाथि निर्घात कुटपिट गरिएको आरोप लगाउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका कांग्रेस नेता थापाले शाहीमाथि कुटपिटको घटना फासिस्ट हुँदै गएको संकेत भएको पनि दावी गर्नुभयो। दशैंको अवसर पारेर आइतबार काठमाडौँमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरी उहाँले सरकारले कानून बनाएर एकपछि अर्को नागरिकको स्वतन्त्रताको हनन गरेर अधिनायकवादी शासन ल्याउन खोजिरहेको पनि बताउनुभयो। हिजो चितवनको घटना हेर्नुहोस्। एउटा नागरिक नेपालको कुनै ठाउँको माटोमा उभिएर आफ्नो विचार राख्दै गर्दा सरकारद्वारा संरक्षित तथा सरकारका मानिसहरूको आह्वानमा उसको ज्यान लिने गरी कुटपिट गरिन्छ। आज त्यही पार्टीका कार्यकर्ता हिजो जे भएको छ ठिकै भएको छ भनेर वक्तव्य निकाल्छ। नेता थापाको आक्रोश थियो। सरकारले यसरी व्यक्तिको बोल्ने स्वतन्त्रता, उसको सम्पत्तिमाथिको स्वतन्त्रता खोजेर फासिस्ट बन्ने संकेत गर्दैछ। नेता थापाले सत्तारूढ नेकपासँग विचार नै नभएकाले पनि सरकारको काम कारवाही प्रभावकारी हुन नसकेको दावी पनि गर्नुभयो।
बनाएर राणाको पालाको जस्तो, पञ्चायतको पालाको जस्तो स्थिति सृजना गर्न खोजिँदैछ। हिजो चितवनको घटना हेर्नुहोस्। चितवनको घटना त्यो व्यक्ति को हो छोडिदिनुहोस्, त्यो व्यक्ति असल हो खराब हो त्यो पनि छोडिदिनुहोस्, त्यो व्यक्तिले भनेको विचारसँग सहमत हुने असहमत हुने त्यो पनि छोडिदिनुहोस्, तर एउटा नेपाली नागरिक नेपालको एउटा ठाउँमा माटोमा उभिएर आफ्नो विचार राख्दै गर्दा सरकारद्वारा संरक्षित, त्यो पनि सरकारका मानिसहरूको आह्वानमा दिन दहाडै उसको जीवधनको सुरक्षा गर्नुपर्ने सरकारको संरक्षणमा ऊमाथि उसको ज्यान लिने गरी जाइलाग्छन्। र आज ती पार्टीका कार्यकर्ताहरू एकपछि अर्को वक्तव्य निकाल्छन् कि हिजो जे भयो ठिक भयो भनेर। त्यसैले आदरणीय अग्रजहरू, साथीहरू, यो तपाईँ र मेरो मात्र कुरा होइन। तपाईँ र मेरो यहाँ थुप्रै अग्रजहरू पछाडि बस्नुभएको छ, अगाडि हुनुहुन्छ। यत्रो पुस्ता राणासँग राजासँग लडेको के को लागि हो? त्यही आफ्नो स्वतन्त्रताको लागि हो। र आज त्यो स्वतन्त्रता कानुन बनाएर खोसिँदैछ, त्यो स्वतन्त्रता सरकारमा बसेर खोसिँदैछ। अधिनायकवाद पहिलाको जस्तो बन्दुक लिएर आउँदैन। संसारभरि अहिलेका तानाशाहहरू कोही पनि बाजा बजाएर बन्दुक लिएर गोलीकाठा लिएर आउँदैनन्। उनीहरू चुनावबाट आउँछन्, सरकार बनाउँछन्, कानुन बनाउँछन्, अनि एकपछि अर्को स्वतन्त्रता सबै खोसेर लिएर जान्छन्।
कांग्रेस नेता थापाले सरकारले संसदमा ल्याएको दर्जनौं कानून संविधान विरोधी भएकाले त्यसको विरोध गर्नु परेको पनि स्पष्ट पार्नुभयो। दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते।
केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।